लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामासङ्गीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा फेरि पनि स्वागत जनाउँदै र भोलिको यो योगफलहरूलाई म सुरु गर्न चाहन्छु। अब हामीले भोलिको योगफलहरूलाई हेर्नुपर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 19 तारिक र नेपाली महिनाको चाहिँ असार 5 गते अनि तिब्बती महिनाको चाहिँ 6 निस्चाक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब यो मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, र यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि अब यो अग्नि र वायुको योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाहरू धर्मपालाहरूको है पूजाहरू सोल्खाहरू गर्नको निम्ति धेरै नै राम्रो मानिन्छ। कुलहरू बुझाउनु अनि इष्टदेवहरूको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अब इष्टदेव भन्नाले हिदमगी ला भनेर है मैले हजुरहरूलाई धेरै नै भनिसकेको छु पहिला पहिला अगाडि अगाडिको भिडियोहरूमा पनि कि अब आफ्नो इष्टदेव हुन्छ है। अनि इष्टदेव चाहिँ अब यो धेरैवटा पार्खाहरूबाट मेवाहरूबाट हेर्ने गरिन्छ है। र अब मेन चाहिँ अब हामीले मेवाहरूबाट धेरै जस्तो हेर्ने गरिन्छ। र अब मेवामा पनि तपाईँको केमे भापमे भनेर है एउटा तपाईँको जन्मिँदाको मेवा अनि एउटा सालैपछि पर्ने मेवा हुन्छ। अनि अब त्यो जन्मिँदाको मेवा हेरेर चाहिँ अनि आफ्नो एउटा इष्टदेव परेको हुन्छ है। अनि ती इष्टदेवको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब इष्टदेवहरूको जप ध्यान साधनाहरू सधैँ नै गरिरहेको छ भनेदेखिलाई अब धेरैवटा कुरोमा सपोर्ट हुन्छ है। अनि नराम्रो भयहरूबाट वञ्चित हुनसक्छ है। नराम्रो अब दुर्घटनाहरू हुनु छ भने त्यस्तो कुरोहरूबाट वञ्चित सेफ हुनसक्छ। र अब धेरैवटा कुरोमा इष्टदेवहरूले सपोर्ट गर्छ। भनिन्छ कि आफू बितेर जाँदाखेरि पनि पछि फार्तोमा अन्तर्भावमा पनि अनि इष्टदेव एकपल्ट आफूलाई केप्से गर्नुको लागि है त्यस दुःखबाट बचाउनको निम्ति पनि एकपल्ट फेरि आउनुहुन्छ भनेर बताउनुहुन्छ। र त्यसै कारणले गर्दाखेरि अब यो इष्टदेवको जप ध्यानहरू साधना गर्नको निम्ति पनि यो योग धेरै नै राम्रो रहेछ। र भन्दै व्यापार बिजनेसहरू सम्बन्ध कुनै कुनै कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब कुनै पनि कार्यहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ पनि धेरै राम्रो योग मानिँदो रहेछ यस योगलाई चाहिँ। र भन्दै अब भोलिको यो योगको फलहरू राम्रो छ। साथै अर्को चाहिँ मैले हजुरहरूलाई सधैँ नै भनेर आएको कि अहिले अब लोनाक कालो वर्ष लागि नै रहेछ है। अनि अब कालो वर्ष चाहिँ कसरी लागेको भनेर पनि मैले अस्तिको भिडियोतिर भनिसकेको छु है। अनि यो कालो वर्ष चाहिँ अब 9 वर्षमा एकपल्ट लाग्छ है। अनि अब यो कालो वर्ष लागेको बेलामा चाहिँ अन्त हामीले कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन, जस्तै घरहरू बनाउने, नयाँ घरहरू बनाउने है, अनि नयाँ बिजनेसहरू सुरु गर्ने भयो, अनि विवाह सम्बन्धित कार्यहरू भयो हैन, त्यस्तोहरू चाहिँ गर्न हुँदैन। र अब यो लोनाक भन्ने कालो वर्ष हो। अनि यस्तै अब धनाक पनि हुन्छ, सालमा दुईटा महिना चाहिँ छैटौँ महिनादेखि अगाडि र छैटौँ महिनादेखि पछाडिको महिना दुईटा कालो महिना पनि हुन्छ। अनि त्यसै गरी अब यो कालो दिन पनि हुन्छ निनाक भनेर है, अनि कालो समय पनि हुन्छ ठुनाक भनेर है। र अब अहिले चाहिँ मैले हजुरहरूलाई यो लोनाक चाहिँ अब एक साल लागिन्छ है, त्यसै कारणले गर्दाखेरि अब यो लोनाकको बारेमा भनिरहेको छु। र अब आउने महिना चाहिँ फेरि कालो महिना पनि आउँदैछ है।
र भन्दै अब अर्को चाहिँ भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू गर्न हुँदैन, भर्खर जन्मेको नानीहरूलाई अनि लुगाफाटाहरू दिने कार्यहरू पनि गर्नु हुँदैन है। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो हजुरहरूलाई मैले सधैँ नै भनेर नै आएको छु, अब धेरै जस्तो हजुरहरूलाई थाहा भइसकेको कुरो हो। र अर्को चाहिँ फेरि यो लासा सोक्सा सेसालाई चाहिँ लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार, अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भनिँदो रहेछ। र अब यो लासा हेरेर चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने हो आफ्नो लोको है। अनि भन्दै अब सोक्सा हेरेर धर्मको कार्यहरू स्याप्तेनहरू है, सेसा हेरेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार हो। यो आफ्नो लोको आफ्नो बारको हुन्छ। त्यसै गरी अब भोलिको कुन कुन लोको परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ बाघवर्ग अनि खरायो वर्ग, टाक्लो अनि हेलोको चाहिँ लासा परेको रहेछ। अब यो हरेक बिहिबारको दिन चाहिँ अनि बाघ वर्ग र खरायो वर्गको चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू सुरु गर्ने बार हो आफ्नो है। र अर्को चाहिँ अब बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा बन्न गएको रहेछ। बाँदर वर्ग र चरा वर्गले चाहिँ हरेक बिहिबारको दिन चाहिँ अब पूजापाठहरू गर्न सकेमा, स्याप्तेनहरू दान पुण्यको कार्यहरू गर्न सकेमा राम्रो हुन्छ है। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी चारवटा लोको चाहिँ फेरि हरेक बिहिबारको दिन चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला है। अनि भन्दै अब यो सबै पर्मानेन्ट बस्ने गर्दछ है, सधैँ नै यही बार नै बस्छ त हजुरहरूको है। र भन्दै अब भोलिको दिनमा कुनै पनि पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ चाक्सुम 23 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ भद्राको आगमन हुन्छ भनेर बताएको छ है। र अब भोलिको दिनमा कपालहरू काट्ने हुने रहेछ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै गरी अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि साँझको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् सरल तरिकाले भनेर है। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इत्यादिहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।